यति हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय तथा अन्तर्देशीय अन्तर्आबद्धता सेवाबाट रु 5 अर्ब 80 करोड, वायरलिङ सेवाबाट रु 3 अर्ब 33 करोड, वायरलेस सेवाबाट रु 26 अर्ब 37 करोड, गैर कार्य सञ्चालन आयबाट रु 6 अर्ब 27 करोड सहित कुल राजस्व र खुद नाफा क्रमशः रु 42 अर्ब 21 करोड र रु 7 अर्ब 13 करोड कायम गर्न कम्पनी सफल भएको छ। कोभिड-19को कारणले भोइस तथा अन्तर्राष्ट्रिय रोमिङ सेवामा गिरावट आएको र विभिन्न प्रकारका अफरहरूका कारण सस्तो दरमा सेवा उपलब्ध गराइएकाले ग्राहक वृद्धिको अनुपातमा राजस्वमा केही कमी देखिएको छ। तथापि कम्पनीको राजस्व र नाफा वृद्धिमा आदरणीय शेयरधनी महानुभावहरूको योगदानको उच्च कदर गर्दै कम्पनी सञ्चालक समितिको निर्णयअनुसार आर्थिक वर्ष 2077-78 को नाफाबाट प्रति सेयर 20% नगद लाभांश दिने प्रस्ताव यस गरिमामय सभा समक्ष राखेको छु। यसैगरी आदरणीय शेयरधनी महानुभावहरूको लगानीको थप प्रतिफल दिने उद्देश्यले कम्पनी सञ्चालक समितिको निर्णयअनुसार 20% बोनस सेयर उपलब्ध गराउने प्रस्ताव गरेको छु। भविष्यमा समेत सेवालाई डाटा सेवाले प्रतिस्थापन गर्दै लगेकोले डाटाको माग पूर्तिका लागि भ्यालु एडेड सेवा विस्तारलाई प्राथमिकतामा राखिएको छ। डिजिटल अर्थतन्त्रको विकास र विस्तार गर्न सहयोग गर्ने क्रममा राष्ट्रिय वाणिज्य बैङ्कसँगको सहकार्यमा मोबाइलमा आधारित वित्तीय सेवा उपलब्ध गराउन नेपाल टेलिकमको सहायक कम्पनीको रूपमा नेपाल डिजिटल पेमेन्ट्स कम्पनी स्थापना भई सेवा सुरु भइसकेको छ। यस कम्पनीले।